दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता, कानुनका ज्ञाता दिनेश त्रिपाठी। उहाँले विगत लामो समयदेखि विशेष गरी सामाजिक न्यायको पक्षमा, विधिको शासनको पक्षमा, सुशासनको पक्षमा बहस, पैरवी र वकालत पनि गर्दै आउनुभएको छ। विशेष गरी पीडितका पक्षमा जहिले उहाँले पीडितको पक्षमा रहेर न्यायालयमा फैसला पनि गर्दै आउनु भएको छ। आज हामी विशेष गरी नेपालको राजनीतिक वृत्तमा चर्चा परिचर्चामा रहेका केही विषयवस्तुमाथि उहाँसँग संवाद गर्ने प्रयास गर्नेछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवसको समारोहलाई सम्बोधन नगर्ने विषयले एउटा बहस सिर्जना गरेको छ। उहाँ यो व्यवस्था मान्नुहुन्छ कि हुँदैन, या उहाँ यो व्यवस्थाको प्रधानमन्त्री हो कि होइन? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री भएर किन उहाँले सम्मानित राष्ट्रपतिलाई पनि अवज्ञा गर्नुभयो, सम्मानित संसदको पनि अवज्ञा गरिरहनु भएको छ र हुँदाहुँदा गणतन्त्र दिवसलाई समेत सम्बोधन नगर्ने भनिसके पछाडि उहाँले अब चाहेको के हो, उहाँ के चाहनुहुन्छ, उहाँ कतै प्रतिगमनको बाटोतिर त हुनुहुन्न भन्ने आशंका पनि उब्जाएको छ। एकातिर भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणको विषयलाई लिएर पनि चौतर्फी चर्चा चलेको छ। किन भारत जाँदैछन्, बालेन शाह जाने भनिरहँदा रवि लामिछाने एकाएक जाने कुरा किन सतहीमा आयो? यी लगायतका विषयवस्तुहरू हामीसँग छन्। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा कास्की जिल्ला अदालतले फिर्ता गरेको छ। जसरी अब त जसले ठगे पनि हुने भयो, अझ अलि सत्ता र शक्तिसँग जोडिएका मान्छेले ठगी गर्दा चाहिँ सजिलै उनीहरूका पार्टनरहरूले पनि उन्मुक्ति पाउने भए। मान्छेले मकै पोलेर दिनभर ज्याला मजदुरी गरेर सहकारीमा जम्मा गरेको पैसा ठग्नेहरूलाई राज्यको शक्ति र सत्ता र शक्तिको दुरुपयोग गरी उन्मुक्ति जसरी दिएको छ। लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ अधिवक्ता दिनेश त्रिपाठी। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद, नमस्ते।
अब विषयवस्तुको प्रारम्भ गरौँ। मैले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाबाट संवादलाई प्रारम्भ गर्न चाहेँ। कसरी लिनु भएको छ भन्नुहोस् त? अब त ठगी हुने भएन, सत्ता र शक्तिसँग जोडिएको मान्छेसँग यसो पार्टनरसिप भएपछि जति ठगे पनि भयो, जनतालाई जति झुक्क्याए पनि भयो।
होइन, अब एक्ज्याक्टली। अब त नेपालमा चाहिँ यो अपराधले चाहिँ अब संस्थागत मान्यता पाउने भयो र शक्ति र सत्तामा बसेका व्यक्तिहरू र उनीहरूको आसेपासे उनीहरूको संरक्षणमा रहेका व्यक्तिहरूलाई अब कुनै कानुनले छुने भएन, उनीहरूले अब कम्प्लिट उन्मुक्ति पाउने भए। दण्डहीनता नेपालमा चाहिँ संस्थागत हुन थाल्यो। अब यो चाहिँ त नेपाल चाहिँ एउटा फेल्ड स्टेटको हामी सङ्घारमा पुगिसकेका छौँ। अब मुलुक चाहिँ असफल राष्ट्र घोषित हुन मात्रै बाँकी छ, किनभने असफल राष्ट्र हुन् भन्नु भनेकै के हो भने जहाँ चाहिँ लले फङ्सन गर्दैन, कानुनको कुनै अर्थ हुँदैन, कानुन तोड्नेहरू चाहिँ पुरस्कृत हुन्छन्। सभ्य मुलुकमा, लोकतान्त्रिक मुलुकमा, विधिको शासन भएको मुलुकमा ल ब्रेकरहरू उनीहरू दण्डित हुन्छन्। तर हामी कहाँ चाहिँ यो ल ब्रेकरहरू पुरस्कृत हुँदै आएका छन्। अब भ्रष्टाचार गरे पनि भयो, अपराध गरे पनि भयो, ठगी गरे पनि भयो, तर अब त्यसको चाहिँ त पैसा राज्यले तिर्दिने हो। राज्यको पैसा भनेको एक थरी मकै पोल्नेको पैसा ठगियो, अब बाँकी त आखिर गरिबको पैसा हो नि, गरिब ट्याक्स पेयरको पैसा हो नि, आखिर गरिबको शिक्षाको लागि, स्वास्थ्यको लागि खर्च हुनुपर्ने पैसा हो नि। र यो चाहिँ के हो भने राज्य कोषको पैसा भनेको एउटा ओलाङचो गोलामा, जुम्लाको हुम्लाको गाउँमा, मुगुको एउटा गाउँमा बस्ने मान्छेको ट्याक्सको पैसा हो। इन्डाइरेक्ट ट्याक्स त जसले पनि तिर्छ, सबैले तिर्छ। एक पाउ नुन किन्दाखेरि पनि राज्यले त्यसमा ट्याक्स लिइरहेको हुन्छ। भनेपछि त अब यो कस्तो भयो भने र त्यो पैसा चाहिँ गरिबहरूको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि, विकासको लागि खर्च हुनुपर्ने पैसा आज ठगी धन्दामा लागेकाहरूलाई को चाहिँ के छ भने उन्मुक्ति दिनको लागि खर्च हुँदैछ र उनीहरूको मुद्दा पनि फिर्ता लिएको छ। उनीहरूलाई मुद्दा फिर्ता लिएर उनीहरूलाई चाहिँ चोख्याउने काम पनि भएको छ। अब
तर समान प्रकृतिकाहरूलाई चाहिँ मुद्दा चलाइएको छ फेरि।
हो, एक्ज्याक्टली। अब यहाँ त के हो भने यो पिक एन्ड चुजको स्थिति भयो, किनभने अपराध कार्यमा संलग्न भएका सबै व्यक्तिहरूलाई समान रूपमा दण्डित हुनु पर्यो। There has to be equal operation of law. कानुनको समान चाहिँ अपरेसन हुनु पर्यो, कानुन चाहिँ समान रूपमा सबैका लागि वर्क गर्नु पर्यो। त कसैलाई त्यही कानुनको आधारमा कसैले उन्मुक्ति पाउने, कसैले चाहिँ दण्डित हुनुपर्ने भनेपछि अब के भयो त? विधिको शासन भन्ने कुरा त तिरोहित हो। एउटा लोकतान्त्रिक राज्य भनेकै के हो भने जहाँ विधिको शासन हुन्छ, कानुन ल ब्रेक गर्ने व्यक्तिहरू चाहिँ दण्डित हुन्छन्। अब यहाँ त के छ भने कानुनी शासन नभएर, अब त्यहाँ त कानुनी शासन नभएर अब शासन शासकको कानुन भयो।
जहाँ इक्वालिटी हुन्छ।
शासकले आफ्नो गोजीबाट निकालेको कानुनले चाहिँ राज गर्ने हो। अब कानुनको शक्तिले डिफङ्क्ट भयो, कानुनको शक्ति अब छैन, अब शक्तिको कानुन चाहिँ लागू हुन थाल्यो।
जस्तो सहकारी ठगीका प्रकरणमा या सङ्गठित अपराधको प्रकरणमा चाहिँ एउटा अर्को नाटक मञ्चन के रचियो भने विधिको शासन र संविधानको कानुनको ध्वजी उडाउने गरी ठगहरूलाई चाहिँ जो आरोपित छन् उनीहरूलाई चाहिँ क्लिन चिट दियो हैन अदालत मार्फत नै, तर पीडितलाई चाहिँ राहत दिए जसरी एउटा नाटक मञ्चन गरेर उनीहरूलाई राहत दिए जसरी राज्य कोषको दुरुपयोग गरिँदैछ, यो मिल्छ भने?
त्यो पनि के छ भने राज्य कोषको त्यो कस्तो भयो भने त्यो पनि ललिपप बाँडे जस्तो भयो। त्यो चाहिँ एकछिनलाई चाहिँ के छ भने किनभने त्यो अलिकति आक्रोशलाई मत्थर गर्नलाई अब मान्छेको चाहिँ लाखौँ लाख रुपियाँ करोडौँ रुपियाँ चाहिँ डुबेको छ, अनि मान्छे चाहिँ के छ भने सडकमा आएका छन्।
सहकारी ठगबाट जफत गर्नुपर्ने होइन र त्यो त।
कति मान्छेले त आफ्नो औषधि उपचार नपाएर मृत्युवरण गरिसके, कति मान्छे चाहिँ के छ भने छोराछोरी जो स्कुल कलेजमा पढिरहेका थिए स्कुलबाट झिक्नु पर्यो, उनीहरूको चाहिँ दैनिकी चल्न सकिरहेको छैन, घरमा चुलो जलेको छैन, अनि ल तिमीहरूलाई चाहिँ एउटा टोकन मनी दिए जस्तो गरिएको छ। त्यो पनि चाहिँ के हो भने जुन पीडकहरू छन्, जुन ल ब्रेकरहरू छन्, जसले ठगेको छ, जसले अपचलन गरेको छ, उनीहरूको चाहिँ घर घरानाबाट उनीहरूको सम्पत्ति जफत हुनु पर्यो। त्यो जफत गरेको सम्पत्तिबाट चाहिँ के छ भने त्यो पीडितहरूको पैसा चाहिँ भरिभराउ गर्नु पर्यो। त्यसलाई चाहिँ के छ भने उनीहरूको जुन पैसा डुबेको छ त्यो उनीहरूलाई फिर्ता गराउनु पर्यो। त राज्यले के छ भने सजिलो बाटो लियो। यो चाहिँ के छ भने किनभने पीडकहरूलाई उन्मुक्ति दिनु परेको छ।
अनि राज्य कोषको दुरुपयोग गर्न पाइन्छ भने ठगहरूलाई चाहिँ उन्मुक्ति दिने।
होइन, यो त होइन, यो त चाहिँ स्टेट क्रिमिनालिटी हो। अब चाहिँ के छ भने राज्य नै एउटा अपराधीको रूपमा प्रस्तुत भएको, राज्य आफै अपराधी भएको, यो त स्टेट क्रिमिनालिटी भन्छ। State itself became a criminal. किनभने यो त कस्तो भने राज्य नै एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो हो। जो सत्तामा छ एज if कि राज्य उनीहरूको चाहिँ पब्लिक प्राइभेट प्रपर्टी हो, राज्यको कोष भनेको उनीहरूको प्राइभेट कोष हो भन्ने जस्तो गरेर बिहेभ गर्दैछ। भनेपछि अब नेपालमा चाहिँ पब्लिक एकाउन्टेबिलिटी भन्ने कुरा जुन सार्वजनिक जवाबदेहिताको स्थिति हो त्यो समाप्त भयो। अब चाहिँ सार्वजनिक जवाबदेहिता केही पनि भएन। सत्तामा बसेको व्यक्तिले जे पनि गर्ने हुँदो रहेछ, जे पनि गर्न पायो, यस किसिमको एउटा रङ म्यासेज गयो। र यसबाट चाहिँ के छ भने जुन गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरूलाई
संसदको नियमावली पनि त्यसरी नै बनाउनु भयो उहाँहरूले। अब जस्तोसुकै अपराध गरे पनि सांसद हुने लोगो लगाएर टक्क संसद भवन छिर्न पाइने भयो।
हो एक्ज्याक्टली हो त्यस्तो बनाउनु भएको छ। जबकि चाहिँ के छ भने यो सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन कानुन छ त्यसको दफा 27मा स्पष्ट रूपमा के भनिएको छ भने कि सम्पत्ति शुद्धिकरणको मुद्दा त्यसको अभियोग लागेको व्यक्तिको सार्वजनिक पद स्वतः निलम्बित हुन्छ, स्वतः निलम्बित हुन्छ। त्यो जस्तो अहिले रवि लामिछानेको पद त्यो निलम्बनको घोषणा पनि गर्नु पर्दैन, त्यो स्वतः निलम्बित छ। त्यो व्यक्ति चाहिँ के छ भने खुलेआम चाहिँ संसदमा चाहिँ गएर सबैले उपदेश दिइरहेको छ, सुशासनको गफ हाँकिरहेको छ र जो आफै अभियुक्त छ
जो आफै अभियुक्त छ उसो त उहाँ पार्टीको सभापति पनि हुन नपाइने हो नि, होइन?
पार्टीको सभा एक्ज्याक्टली एउटा त्यो पनि एउटा सार्वजनिक पद धारण गरेको हो।
कानुन त नैतिकताले त
किनभने हेर्नुहोस् के हो भने नेपालमा एक्ज्याक्टली
संसारमा कुन चाहिँ पोलिटिकल पार्टीको अध्यक्ष अभियुक्त छ भन्नुहोस् त, प्रश्न त त्यहाँ पनि उठ्छ नि त।
किनभने के हो भने यो नेपाल को जुन राजनीतिक दलहरू छन् ती पनि संविधानले सिर्जना गरेका हुन्। राजनीतिक दल सम्बन्धमा संविधानले नै व्यवस्था गरेको छ। यो चाहिँ इन्स्ट्रुमेन्टालिटी अफ the state हो, राज्यको एउटा अङ्ग हो। त्यो पनि के छ भने एउटा कन्स्टिट्युसनले परिकल्पना गरेको हो। यो पब्लिक इन्स्टिट्युसन हो। राजनीतिक दलको पद भनेको यो प्राइभेट एफेयर होइन। यो भनेको पनि चाहिँ के छ भने पब्लिक एउटा चाहिँ जवाबदेहिताको पद हो, पब्लिक एकाउन्टेबिलिटीको पद हो, सार्वजनिक पद हो। अब सार्वजनिक पद धारण गरेको व्यक्तिमा एउटा मिनिमम लेभल अफ स्वच्छता चाहियो, पारदर्शिता चाहियो र राजनीतिलाई अपराधीकरणबाट मुक्त गर्नु पर्यो। तर नेपालमा खुलेआम के गरियो भने राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण भइरहेको स्थिति छ। यो खतरनाक स्थिति हो, डरलाग्दो स्थिति हो। र तर अब नेपाल चाहिँ के छ भने एउटा अँध्यारो सुरुङभित्र प्रवेश गरिसकेको छ। अब यो चाहिँ जटिल भयो, डरलाग्दो भयो। र अब एउटा चाहिँ के छ भने एउटा यस्ता व्यक्तिहरू अहिलेसम्म त के भनिन्थ्यो भने रवि लामिछाने निर्दोष हो, सबै बदमासी चाहिँ डिबी राईले गरेको हो, अब चाहिँ उहाँहरू के भन्नुहुन्छ? जीबी राईको पनि मुद्दा फिर्ता किन लिन लाउनु भयो त?
यदि बदमास उही थियो भने होइन, उसको किन पर्दैन?
थियो त कमसेकम उसलाई त दण्डित गर्नु पर्थ्यो नि त।
हो हो।
तर अब चाहिँ के छ भने यसमा खै त यो जुन यो साल हुइयाँ गर्नेहरू थिए रविका भक्तहरू, अहिले त्यो कुरा किन बोलिरहेको छैन? रवि लामिछानेले किन त्यो कुरा बोलिरहेको छैन? किन अहिलेसम्म त रवि जीबी राईले लुकाइएको थियो?
यिनै रवि लामिछाने हुन्, हामी आकाश मुनि
अब एउटा यस्तो व्यक्ति जो एकचोटि पनि गिरफ्तार पनि भएको छैन, न्यायिक प्रक्रियामा प्रवेशै गरेको छैन, त्यसको मुद्दा फिर्ता लिन मिल्छ?
लाई त्यसैकै किन
त्यसलाई उन्मुक्ति दिन मिल्छ? कमसेकम चाहिँ के छ भने न्यायको दायरामा, कानुनको दायरामा आउनु पर्यो नि। र अब चाहिँ के छ भने यो कानुनको गम्भीर दुरुपयोग हो। नयाँ प्रमाण के भेटियो? केही पनि नयाँ प्रमाण भेटिएको छैन, जिउका त्युँ छ। त्यस कारण चाहिँ के छ भने यो त यस्तो कानुन सत्ता र शक्तिको यति धेरै दुरुपयोग त पञ्चायतकालमा सुन्नु न, पञ्चायतकालमा पनि भएको थिएन।
यो सत्ता र शक्तिको दुरुपयोग हो, तर अदालतको निर्णयलाई पनि त्यस्तो भन्ने, अदालतको निर्णयलाई पनि सत्ता र शक्तिको दुरुपयोग भन्ने त
एक्ज्याक्टली अदालतले त्यस्तो निर्णय गर्न पाउँछ? अदालत यो पहिलो कुरा त एउटा के छ भने यो जुन अदालतको जुन आदेश आयो होइन, सुन्नुहोस् न, पहिला कुरा त सुन्न दिनुहोस् न, पुनरावलोकनको कुरो पछि आउँछ।
अब यसमा पुनरावलोकन गर्न सक्छ?
पुनरावलोकन भन्ने जिल्ला अदालतको फैसलामा पुनरावलोकन हुँदैन, सर्वोच्च अदालतको अन्तिम फैसलामा मात्रै पुनरावलोकनको कुरा हुन्छ। पुनरावलोकन एउटा फरक सन्दर्भको कुरा हो। तर इस्यु के हो भने अहिले यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, यसरी बुझ्नु पर्यो यसलाई। पब्लिकले यो कुरा थाहा पाउनु पर्यो, आम नागरिकले यो कुरा थाहा पाउनु पर्यो कि यहाँ कानुनको कसरी धज्जी उडाइएको छ, कसरी चाहिँ दिउँसै रात पारिएको छ। र के भएको छ भने यो सर्वोच्च अदालतको डिभिजन बेन्चले, दुईजनाको न्यायाधीशको बेन्चले के भन्यो भने यो यसमा चाहिँ किनभने त्यो जब मुद्दा फिर्ता लिने निर्णय भयो महाधिवक्ता कार्यालयले, अनि मैले नै सर्वोच्च अदालतमा रिट दायर गरेँ। त्यसमा अरू पनि साथीहरूको रिट छ, तर मेरो पनि रिट छ। त्यो रिटमा चाहिँ सिरिज अफ चाहिँ बहस भयो। त्यसपछि सर्वोच्च अदालतको फाइन्डिङ के हो भने यसमा त संविधानको कानुनको व्याख्याको गम्भीर प्रश्नहरू विद्यमान छ, सिरियस क्वेसन छ, व्याख्याको कुरा छ। यो व्याख्याको गम्भीर प्रश्न इन्भल्भ भएकोले अब यो दुईजनाले मात्रै निर्णय गरेर हुँदैन, यो चाहिँ फुल बेन्चमा यसको चाहिँ निर्णय हुनुपर्छ। फुल बेन्च, लार्जर बेन्चमा, फुल बेन्चमा त्यसलाई रेफर गरिएको छ। कुनै गम्भीर मामिलाहरू जसमा गम्भीर कानुनी र संवैधानिक जटिलताहरू हुन्छन् त्यस्ता मामिलाहरू मात्रै फुल बेन्चमा चाहिँ रेफर गरिन्छ। यो मामिला चाहिँ के छ भने 8-9 वटा त्यसमा कारण दिएको छ। यो कुराहरूमा चाहिँ फुल बेन्चले चाहिँ निर्क्योल गर्नु पर्यो, न्यायिक निरूपण गर्नु पर्यो, यी प्रश्नहरूको व्याख्या गर्नु पर्यो। अब त्यो कुरा चाहिँ फुल बेन्चमा विचाराधीन छ। अनि त्यो विचाराधीन रहेकै स्थितिमा के गरियो भने यहाँ चाहिँ जिल्ला अदालत, हेर्नुहोस् है, यो कतिसम्म चाहिँ शक्तिको दुरुपयोग भएको छ र अदालतको कसरी चाहिँ एउटा चाहिँ प्रभावमा परिसक्यो भन्ने कुराको एउटा स्पष्ट प्रमाण हो कि सर्वोच्च अदालतमा जुन मुद्दा विचाराधीन छ त्यसमा चाहिँ जिल्ला अदालतले क्षेत्राधिकार ग्रहण गर्न मिल्छ? फुल बेन्चभन्दा जिल्ला अदालत ठुलो हो, त्यसको क्षेत्राधिकार ठुलो हो भनेपछि र यही जिल्ला अदालतले फागुन सायद 4 गते हो, यसले के आदेश दिएको थियो भने कि यो मामिला अब सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसकारण सर्वोच्च अदालतले जब यसको चाहिँ जब फैसला गर्ला त्यो फैसलाको कपी राखेर अनि यहाँ पेश गर्नु भनेर भनेको, अनि अहिले आएर कसरी यो फिर्ता भयो? आफैले एउटा चाहिँ आदेश गरिसकेको छ, आफैले एउटा आदेश गरिसकेको छ कि सर्वोच्च अदालतको आदेश आइसकेपछि बल्ल चाहिँ यो मुद्दा, किनभने सर्वोच्च अदालतले के व्याख्या गर्छ, के निर्णय गर्छ, प्रिएम्प्ट गर्न मिल्छ। सर्वोच्च अदालतको फैसला आउनुभन्दा अगाडि नै, त्यसमा पनि त्यो बेला त त्यो मुद्दा दायर मात्रै भएको थियो, अहिले त यो मुद्दा चाहिँ के हो भने फुल बेन्चमा पुगिसकेको छ, लार्जर बेन्चमा पुगिसकेको छ। डिभिजन बेन्चले यसमा व्याख्याका गम्भीर प्रश्नहरू छन् भनेर बोलिसकेको स्थिति छ। भनेपछि यो त गम्भीर एउटा अनर्थको अवस्था विद्यमान छ।
जस्तो
र एउटा चाहिँ के छ भने होलसेल आधारमा, थोकको आधारमा एकजना होइन 50जना व्यक्तिहरूलाई चाहिँ के छ भने उन्मुक्ति दिएको छ। र यसको सबैभन्दा खतरनाक दुष्परिणाम के हुँदैछ भने नेपालमा चाहिँ के छ भने उच्च राजनीतिक पद धारण गरेका व्यक्तिहरू उनीहरूले उनीहरूको सम्पत्ति शुद्धिकरणको मुद्दामा उनीहरूले उन्मुक्ति पाएका छन्, उनीहरूको होइन पाएका, सुन्नु न, त्यो म अर्कै कुरा भन्दै थिएँ।
एउटा नजिर स्थापित हुने।
त्यो चाहिँ एउटा इन्टरनेसनल फिनान्सियल टास्क फोर्स भन्ने संस्था छ। किनभने यो सम्पत्ति शुद्धिकरणको जुन अपराध हो यो एउटा अन्तर्राष्ट्रिय प्रकृतिको अपराध मानिन्छ। सङ्गठित अपराधलाई चाहिँ के छ भने अन्तर्राष्ट्रिय प्रकृतिको अपराध मानिन्छ। यो सम्बन्धित देशलाई मात्रै नोक्सान पुर्याउँदैन, अरू देशलाई पनि यसले चाहिँ नोक्सान पुर्याउँछ। यो चाहिँ व्यर्थ, यसलाई चाहिँ के भन्छ, it's a crime against the international financial order. यो अन्तर्राष्ट्रिय अर्थव्यवस्था विरुद्धको पनि अपराध हो, ट्रान्सनेसनल क्राइम हो, अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। त्यसकारण एउटा चाहिँ international body, inter governmental body, अन्तर सरकारी संस्था चाहिँ त्यो मोनिटरिङ बडी हो, त्यसको चाहिँ गठन गरिएको छ। नेपाल पनि त्यसको सदस्य हो। त्यसले संसारका सबै देशहरूलाई मोनिटर गर्छ कि कुन देशमा चाहिँ अहिले त्यहाँ चाहिँ मनी लन्ड्रिङ अर्थात् सम्पत्ति शुद्धिकरणको अपराधको अवस्था के छ, यदि त्यहाँ प्रभावकारी अनुसन्धान र अभियोजन भएको छैन, यदि शक्तिशाली व्यक्तिहरू राजनीतिक रूपमा शक्ति केन्द्रमा बसेका व्यक्तिहरूले उन्मुक्ति प्राप्त गर्छन्, उनीहरूको अभियोजन हुँदैन भने, अनुसन्धान हुँदैन भने त्यसलाई चाहिँ उनीहरूले रेटिङ गर्छ। रेटिङमा नेपाललाई अहिले चाहिँ ग्रे लिस्टमा राखिसकेको छ र उनीहरूले नेपालले अब 5-6 महिनाको समय मात्रै छ, नेपालले चाहिँ यदि चाहिँ यता एउटा इम्प्रुभमेन्ट गर्न सकेन, यसमा चाहिँ आवश्यक सुधार गर्न सकेन भने नेपाल चाहिँ कालो सूचीमा पर्छ, ब्ल्याक लिस्ट हुन्छ।
ब्ल्याकलिस्ट
अब ब्ल्याक लिस्ट हुनु भनेको नेपाल चाहिँ असफल राज्य हुनु हो, किनभने भोलि नेपालमा लगानी भित्रिन सक्दैन।
भने चाहिँ नेपाललाई असफल राज्य बनाउने कोसिस हुँदैछ
एक्ज्याक्टली। अब यो जुन एउटा व्यक्तिलाई चाहिँ के छ भने बचाउनको लागि, अपराधीहरूको एउटा रविलाई बचाउनको लागि एउटा चाहिँ 50औँजना व्यक्तिको मुद्दा फिर्ता लियो।
रविलाई बचाउनका लागि सिधा सिधा।
50औँजना व्यक्तिको मुद्दा फिर्ता लिँदाखेरि अब नेपाल चाहिँ के छ भने एउटा कालो सूचीको स्पष्ट एउटा जोखिममा परिसक्यो। कालो सूचीमा पर्ने बित्तिकै नेपालको अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय लगानी, नेपालको आर्थिक क्रियाकलाप, अर्थव्यवस्था चाहिँ के छ भने ठप हुन्छ र नेपाल चाहिँ के छ भने कङ्गालीकरणको बाटोमा, गरिबीको बाटोमा नेपाल अगाडि बढ्छ। फेल्ड इकोनोमी हुन्छ, फेल्ड चाहिँ के छ भने नेसन हुन्छ। त्यो स्थितिमा यत्रो ठुलो अपराध गरिएको छ।
तर नारा चाहिँ सुशासनको छ, समृद्धिको छ।
अब सुशासनको यो त बरु यति हदसम्मको त पुरानो पार्टीहरूले पनि गरेका थिएन, पुराना पनि पार्टीहरूले पनि कुनै राम्रो काम गरेनन्, उनीहरूले पनि अचाक्ली भ्रष्टाचार गरे, होइन, एकदमै होइन।
हो हो, यसको मतलब पुराना ठिक थिए भने होइन।
तर पुरानोले बदमासी गर्यो, त्यस कारण हामीले झन् ठुलो बदमासी गर्ने हामीले लाइसेन्स प्राप्त भयो।
तर उनीहरूको तर्कै के छ भने हिजोकाले कन्सा राम्रो गरेको थिएन, अहिले उनीहरूले गर्ने तर्क क्या,
हो। अब यो कुनै तर्क होइन।
राजनीतिक तर्क होइन।
उनीहरूले एउटा गल्तीले अर्को गल्तीलाई चाहिँ जस्टिफाई गर्दैन, त्यो पनि गल्ती थियो एक्ज्याक्टली।
त्यो नगरून् भनेर दुई तिहाई दिएको क्या जनता।
अनि त्यसभन्दा पनि ठुलो अपराध गर्दैछन्, त्योभन्दा ठुलो चाहिँ
ओके, जस्तो अधिवक्ताज्यू, जसरी हामीले अहिले पनि भनिसक्यौँ विगतका राम्रा थिए यी मात्रै गलत भयो भन्न खोजेको त होइन, तर अहिले समग्रमा चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो, हामी लोकतन्त्रमा छौँ भनिरहँदा तर काहीँ न कतै जता पनि सत्ता र शक्तिको दुरुपयोग गरेर चाहिँ चाहे पुराना राजनीतिक नियुक्तिहरू भनेर आज सर्वोच्च अदालतमा पनि आफू अनुकूलको व्यक्ति राख्ने काम भएको छ, प्रधान न्यायाधीशकै कुरा गर्ने हो भने पनि, किनकि त्यहाँ परम्परा थियो, त्यो कहिल्यै इतिहासमा प्राय जसो त्यो एउटा परम्परालाई वरीयतालाई तोड्ने काम भएको थिएन, त्यो अहिले भयो। र सार्वभौम संसद छ जो जवाबदेही हुनुपर्छ प्रधानमन्त्री, त्यहाँ जवाबदेहिता छैन, संसदमा संसदलाई अवज्ञा गरिरहनु भएको छ। अर्कोतिर पुराना राजनीतिक नियुक्ति भन्दै सबै ठाउँमा पुराना जति पनि सबै त खराब थिएनन् नि त, केही मान्छेहरू खराब थिए होलान्।
होइन। यो त के गरियो भने
यो समग्रमा लोकतन्त्रमाथि नै काहीँ न कतै खतरा त हुँदै छैन भन्ने प्रश्न पनि उठेका छन्।
होइन, यो के हो भने होइन, यो चाहिँ सङ्गठित रूपमा, सुनियोजित रूपमा, सिस्टमेटिक ढङ्गले
आज विद्यार्थी सङ्गठन खारेज गरिँदैछन्, ट्रेड युनियन खारेज गरिँदैछन्,
संविधानमाथि आक्रमण भएको छ, लोकतन्त्रमाथि आक्रमण भएको छ, विधिको शासनमाथि आक्रमण भएको छ र एक्ज्याक्टली र नेपालको विद्यार्थी संस्थालाई चाहिँ भङ्ग गर्ने, कर्मचारीहरूलाई को चाहिँ भङ्ग गर्ने, ट्रेड युनियन राइट्स भनेको चाहिँ इन्टरनेसनल लले ग्यारेन्टी गरेको छ।
अमेरिकी युथ काउन्सिलमा भर्ना खोल्ने, नेपालको विद्यार्थी सङ्गठन भङ्ग गर्ने, हो हो,
नेपालले चाहिँ आइएलओको एक्ज्याक्टली राइट टु अर्गनाइज, किनभने एउटा तपाईँले चाहिँ के छ भने लोकतन्त्र भनेकै के हो भने यो चाहिँ एउटा सङ्गठित रूपमा आफ्नो विचार व्यक्त गर्न पाउने, यो चाहिँ फ्री स्पिच हो।
सङ्गठित हुन पाउने त संवैधानिक अधिकार हो नि।
विचार र अभिव्यक्तिको जुन स्वतन्त्रता संविधानले प्रत्याभूत गरेको छ, यो भनेको चाहिँ के हो भने एउटा part of the free speech, किनभने एउटा व्यक्ति तपाईँले बोलेर अर्थ हुँदैन, त्यस कारण चाहिँ अर्गनाइज भोइस, अर्गनाइज रूपमा चाहिँ आफ्नो सङ्गठित आवाज चाहिँ मुखरित गर्न पाउने, त्यस कारण सङ्गठनको स्वतन्त्रता पनि चाहिन्छ, विचारको स्वतन्त्रता पनि चाहिन्छ, एक्लै पनि तपाईँले बोल्न पाउनु पर्यो, सङ्गठन बनाएर पनि बोल्न पाउनु पर्यो, प्रोटेस्ट गर्न पाउनु पर्यो, सरकारको चाहिँ विरोध गर्न पनि पाउनु पर्यो। यो चाहिँ लोकतान्त्रिक अधिकारहरू हुन्। लोकतान्त्रिक अधिकारलाई खोसेर, विधिको शासनलाई खोसेर, त्यसलाई निम्ट्यान पारेर कहीँ पनि समृद्धि आउँदैन, समृद्धि आकाशबाट खस्दैन। त्यसका लागि इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनु पर्यो, त्यसका लागि सरकारलाई चाहिँ एकाउन्टेबल बनाउनु पर्यो।
संविधानको घाँटी निमट्ने, लोकतन्त्रको घाँटी निमट्ने, नारा चाहिँ सुशासनको र समृद्धिको लगाउने, विधिको शासनको लगाउने।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। अब चाहिँ हेर्नुहोस् न, अब यही जुन दर्जनौँको सङ्ख्यामा जुन मुद्दा फिर्ता भयो, यसबाट के हुन्छ भने नेपालमा विदेशी लगानी आउँदैन।
हो हो।
आज उहाँले के गफ दिनुभएको थियो भने आफ्नो घोषणापत्रमा, हामीले त नेपालको अर्थव्यवस्थालाई यति अरबको पुर्याउनेछौँ, एकदम डबल डिजिटको ग्रोथ लिनेछौँ, यति मिलियन जब क्रिएट गर्नेछौँ। अब त्यो केही पनि हुनेवाला छैन। अब नेपाल चाहिँ के छ भने कङ्गालीकरणको बाटोमा जाँदैछ। र यसले एउटा कुरा के छ भने नेपालबाट यो रेमिट्यान्स आउने कुरो पनि जटिल हुन्छ, खर्चिलो हुन्छ, कस्टली हुन्छ। रेमिट्यान्स भित्र्याउने कुरो पनि धेरै लट अफ ब्यारियर पार गर्नुपर्ने हुन्छ। भनेपछि त यो खाडीमा बसेका नेपालीहरू जसले दुःख गरेर मेहनत गरेर कमाइरहेका छन्, उनीहरूले घरमा पैसै पठाउने कुरा पनि अब जटिल हुने भयो, त्यसको ऊ नै बढी हुने भयो, पठाउने खर्च नै बढी हुने भयो। भन्दाखेरि के हो भने अब चाहिँ के छ भने चारैतिर चाहिँ के छ भने हामी चाहिँ एउटा आर्थिक नाकाबन्दीमा पनि पर्दैछौँ।
लोकतन्त्र खतरामा छ।
हामी राजनीतिक रूपमा पनि चाहिँ लोकतान्त्रिक हाम्रो संस्थाहरू प्रक्रियाहरू तहस नहस गरिएको छ। सरकारले तपाईँले ठिक भन्नुभयो, न्यायपालिकामाथि सिस्टमेटिक ढङ्गले प्रहार गर्यो र आफ्नो होइन घुमाउरो होइन, प्रत्यक्ष रूपमा प्रहार गर्यो।
हो हो। घुमाउरो पाराले राजनीति नियुक्ति भन्यो, आफ्नो मान्छे भर्ती गरौँ।
किनभने अब 70 वर्षदेखिको परम्परा थियो, पहिलो वरीयताको लागि चाहिँ नियुक्ति गरिन्छ, के आधारमा चौथो वरीयतालाई गरियो
हो हो। अनि सपना मल्ल प्रधान कि त अयोग्य भन्नु पर्यो, किन नभने उहाँ अयोग्य भएरै वरीयता नम्बर 1 मा पुग्या हो त?
हो त्यो पनि भनेको छैन। र होइन अयोग्य भनेर मात्रै हुँदैन, अयोग्य के कारणले भयो, 2 नम्बरको एक्ज्याक्टली 2 नम्बरको के कारणले भयो, 3 नम्बरको 4 नम्बरकै किन चाहिँ सबैभन्दा अव्वल भयो भन्ने कुराको चाहिँ के छ भने एउटा स्पष्ट न्यायोचित एक्ज्याक्टली।
हो, 1 नम्बरमा उहाँ अयोग्य भएर पुग्या हो त? हो। काहीँ न काहीँ स्वार्थको द्वन्द्व त बाँचिएको छ।
त्यस कारण चाहिँ के छ भने अब न्यायपालिकालाई आफ्नो अनुकूलको न्यायपालिका, आफ्नो convenient judiciary, committed judiciary, committed not toward the constitution but toward the loyalty of the executive department. यसलाई त कार्यपालिकाको एउटा एक्सटेन्सनको रूपमा, कार्यपालिकाको एउटा अङ्गको रूपमा चाहिँ न्यायपालिकाले विस्तारित गर्न खोजियो। अब यो गम्भीर खतराको कुरा हो। अब अर्को कुरा के देखियो भने संसदलाई त कम्प्लिट चाहिँ डिफङ्क्ट बनाइसक्यो, किनभने अब संसदको काम कानुन बनाउने हो। कानुन दर्जनौँको सङ्ख्यामा मात्रै नभएर 150वटा कानुन त अध्यादेश ल्याएर संशोधन गरियो। एक्जिस्टिङ ललाई यदि अध्यादेश ल्याएर संशोधन गर्न पाउने हो, खारिज गर्न पाउने हो भने र संविधानको प्रतिकूल पनि अध्यादेश बनाउन पाउने हो भने यो संविधानको पनि के अर्थ भयो, यो चाहिँ संसदको पनि के अर्थ भयो, लिखित चाहिँ कानुनहरूको के अर्थ भयो? त्यसो भए त अब संसदलाई विघटन गरिदिउँ, यत्रो महँगो संसद किन चाहियो? तर उहाँहरू चाहिँ के छ भने संसदलाई चाहिँ कम्प्लिटली चाहिँ इग्नोर गरिएको छ, त्यसलाई कुनै बिजनेस दिएको छैन, त्यसलाई चाहिँ डिफङ्क्ट बनाइएको छ र त्यसलाई चाहिँ प्रधानमन्त्री त संसदैमा जानुहुन्न।
तर आज कतिपयले के चिन्ता व्यक्त गर्न थाले भने सरकार अटोक्रेसीतिर लम्कियो, हैन, लोकतन्त्र खतरामा पर्यो, सबै ठाउँमा सबै संवैधानिक निकायहरूदेखि न्यायालयसम्म सत्ता र शक्तिको काहीँ न कतै प्रभाव देखियो। यसले लोकतन्त्रलाई आज प्रश्नहरू मरेका छन्, आज प्रश्न गर्नेहरूलाई डिजिटल ह्यारेसमेन्ट गरिँदैछ सङ्गठित रूपमा। तपाईँले आज रासोपामाथि प्रश्न गर्नुभयो भने तपाईँलाई डिजिटल माध्यम मार्फत फेसबुकका माध्यमबाट सङ्गठित रूपमा आक्रमण गरिन्छ।
त्यो चाहिँ पालिएका मान्छेहरू छन्, तलबी कर्मचारीहरू राखिएका छन् र सारा सोसल मिडियालाई अनसोसल एलिमेन्टले क्याप्चर गरेको छ र यी चाहिँ यिनीहरूले नै यो गरेको छन्, राजसभाले गरेको छ, यो चाहिँ प्राइम मिनिस्टर कार्यालयबाट भएको छ र यो घन्टी के घन्टी घर भन्छ के भन्छ यो उसमा छ के अरे बालाजुमा छैन, त्यहाँबाट यी कन्ट्रोल छन्, त्यहाँबाट पालित पोषित निर्दोषित र फन्डेड छन् र यो एउटा सङ्गठित आक्रमण भएको छ।
यसले
र यो चाहिँ के छ भने नेपाली समाजकै लागि यो तत्त्व खतरामा हो, किनभने यो यस्तो अश्लील र फोहोर शब्दमा गाली गलोच गरिन्छ कि अब चाहिँ
विगतका खराब थिए तर यस्तो ह्यारेसमेन्ट चाहिँ सङ्गठित रूपमा
होइन, त्यो होइन, यस्तो त कहिले पनि भएको थिएन। एउटा चाहिँ के छ भने उनीहरूले I love Oli भन्थे, अलिअलि गाली गर्थे, तर यस्तो चाहिँ के छ भने ऐङ्गाल जस्तो चाहिँ के छ भने सङ्गठित रूपमा चाहिँ भएको थिएन। अब ओली खराब थिए भनेर यिनीहरूले भोट ल्याए त ओलीले जे जे काम गरे त्यही त्यही काम दोहोऱ्याउँदैछन्।
त्यसै दोहोऱ्याए उसैको बदला लिइराखेको छ।
बदला होइन, जस्तो ओलीले अध्यादेश ल्याए, हामीले सबैले विरोध गऱ्यौँ र यिनीहरूले गरे, अहिले यिनीहरूले पनि अध्यादेश ल्याए भनेपछि
यिनीहरूले पनि ल्याए, त्यही रासोपाले विरोध गरे। होइन, रवि लामिछाने तिनै हुन् कि अहिलेको फरक हुन् भन्ने पनि प्रश्न उठ्यो कि।
एक्ज्याक्टली त यिनीहरूको चाहिँ के छ भने सत्ता अनुसार यिनीहरूको बोली बदलिन्छ।
त्यति बेला लाजको पसारो भन्थे अध्यादेशलाई, रवि लामिछाने।
एक्ज्याक्टली। अब लाजको चाहिँ के छ भने पसारो भइसके।
अहिले के भने थाहा छ, हामीले कसैको दल फुटाउन कसैलाई जेल हाल्न ल्याएका होइनौँ नि अध्यादेश।
अनि यो के गर्नको लागि ल्याएको?
यो तर्क हेर्नुहोस् त।
यो पनि ननसेन्सिकल कुरा हो। जुन अध्यादेश ल्याइएको छ त्यसको सान्दर्भिकता के हो? अब हुँदाहुँदा के गरिएको छ भने सारा युनिभर्सिटिजहरूलाई खाली बनाइएको छ। र अब धेरै ठाउँमा हेर्नुहोस्, पहिले पनि दलीयकरण गर्न हुँदैन थियो, तर अहिले पनि यिनीहरूले चाहिँ के छ भने यो सबै आफ्ना लो लेभलका कार्यकर्ताहरूलाई त्यहाँ चाहिँ फिट गर्दैछन्। तपाईँ हेर्नुहोला, जति पनि कहीँ मिलिट्रीको एउटा चाहिँ के छ भने मान्छेलाई नियुक्त गरिँदैछ, त्यो मान्छेको ट्र्याक रेकर्ड हेर्दाखेरि त उसको त विगत त धेरै खराब रहेछ, त्यो कुरा आयो। गैर कानुनी धन्दामा संलग्न भएको कुराहरू पनि आयो, होइन? उहाँको प्रमुख सल्लाहकारको बारेमा म आउँदा आउँदै एउटा चाहिँ न्युज पढ्दै थिएँ, तपाईँको यहाँ आइपुग्दासम्म यसो हेडलाइन हेरेँ, एक सासमा मैले पढिसिध्याएँ उहाँको प्रमुख सल्लाहकारको बारेमा। त त्यो बेला कल बाइपासवालामा यिनी त गिरफ्तार गरेको भन्ने कुरा पो लेखेको रहेछ, म त छक्क परेँ। अब यस्ता धेरैको चाहिँ के छ भने यो कच्चा चिट्ठा बाहिर आउँदैछ,
विदेशी पिआरहरू छन् धेरै,
धेरैको एक्ज्याक्टली कसैको विदेशी पिआर छ, होइन?
प्रेस सल्लाहकारसम्म पनि विदेश।
महान्यायाधिवक्ता नै उहाँले एउटा चाहिँ विदेशमा बसेको आधारभूत योग्यतै पुग्दैन उसको। महान्यायाधिवक्ता हुनलाई जुन चाहिँ संविधानले 15 वर्षसम्म वकालत गरेको भनेर चाहिँ जुन चाहिँ एउटा न्यूनतम योग्यता छ, त्यो न्यूनतम योग्यतै नपुग्ने व्यक्ति, त्यो व्यक्ति भर्खर 1-1.5 वर्ष अगाडि बेलायतबाट फर्क्यो, 20औं 25औं वर्षमा बेलायतमा चाहिँ होटल थापेर बस्यो, रेस्टुरेन्ट थापेर बस्यो। अनि त्यो व्यक्ति
जम्मै राजनीति नियुक्ति खारेज गर्ने भन्यो, तर जताततै आफ्ना मान्छे भर्ती गर्ने यो प्रपञ्च भयो।
होइन, जम्मै आफ्ना जति पनि यो लम्पट कार्यकर्ताहरू छन् त्यहाँ यो कहीँ नबिक्ने जुन रिजेक्टेड मालहरू छन् सबैलाई उनीहरूले उ गर्दैछन्। सांसद बनाउनलाई त उनीहरूसँग मान्छे थिएन, 60% 80% त मान्छे पुरानै पार्टीबाट आए, रिसाइकल पर्सनालिटिजहरू। हिजोसम्म ती खराब थिए, अहिले एकैचोटि राजसभाको मेम्बर हुने ती असल भए। त्यसपछि बाँकी चाहिँ के छ भने यिनै बाटोमा हिँडिरहेका जो भेट्यो त्यसलाई बनायो, पैसा खाएर चाहिँ टिकट बाँडियो। त्यो त उनीहरूकै मान्छेले चाहिँ पार्टी छोडेर आरोप लगाए कि यसरी चाहिँ के छ भने हामीसँग पैसा लियो भनेर कोटाकोट भयो र पैसा लिएर टिकट बाँडियो भन्ने कुरा त उनीहरूकै कार्यकर्ताले आएर नाराबाजी गरे।
अस्ति बाह्रमा कुटाकुट भयो नि त्यही भएर।
भनेपछि सारा चाहिँ के छ भने इन्स्टिट्युसन्स जसरी हिजो पैसा लिएर टिकट बाँटिन्थ्यो, उनीहरूले पनि पैसा लिएर टिकट बिक्री गरे। हिजो पनि चाहिँ के छ भने पैसा लिएर चाहिँ सार्वजनिक नियुक्तिहरू गरिन्थ्यो, अहिले पनि त्यस्तै कुराहरू आइरहेको छ।
अहिले जसरी रासोपाले
हिजो जसरी लम्पट कार्यकर्ताहरूलाई चाहिँ पद बाँडिन्थ्यो, अहिले पनि त्यही भइरहेको छ। र त्योभन्दा खराब दिशामा चाहिँ के छ भने मुलुक अगाडि बढ्दैछ, डरलाग्दो दिशामा मुलुक अगाडि बढ्दैछ।
जस्तो नि राजनीति नियुक्ति अहिले एउटा भाष्य, जसरी राजनीति नियुक्ति खारेज गर्ने जताततै भन्ने छ, या खारेज पनि गरियो अध्यादेश मार्फत होइन, तर यो देशमा स्वतन्त्र भने रासोपामा लाए जति सबै स्वतन्त्र, अरू चाहिँ सब राजनीति मान्छे हुन्। प्रश्न चाहिँ त्यहाँ उठ्यो क्या आज।
त्यही त, त्यो पनि एउटा अराजनीतिक चिन्तन हो, त्यो पनि एउटा अराजनीतिक चिन्तन हो।
अराजनैतिक चिन्तन भएन त, यो छुट्टै विचारविहीन मान्छे हुन्छ भने देशमा कुनै न कुनै विचारले त प्रतिबिम्बित हुन्छ मान्छे।
त्यस कारण के विचार होइन, अब होइन, त्यस कारण अब त्यो उहाँको राजनीतिमा
सक्रिय रूपमा लाग्ने नलाग्ने विषय एउटा हो।
उहाँहरूको चाहिँ भजन कीर्तन गाउनेहरू चाहिँ यी सबै स्वच्छ मान्छे हुन्, तर धेरै ठुलो सङ्ख्यामा चाहिँ यिनीहरूको बिचमा क्रिमिनल मान्छेहरू रहेछन्। त्यो एक एकको चिट्ठा चाहिँ अब आउँदैछ, हामी देखिरहेका छौँ, एक्सपोज भइरहेको देखिरहेको छ। अब अहिलेसम्म त रवि लामिछानेको आएको थियो, यत्रो गम्भीर मामिलाहरू छ उनीमाथि, उनका अब हुँदा हुँदा अब यो चाहिँ जीबीसीबीलाई पनि ल्याएर अप्पर हाउसमा चाहिँ टिकट देला जस्तो छ
हर्क साम्पाङले सुझाव दिएका छन् सहकारी मन्त्री बनाइदिनु पर्यो भनेर।
होइन। यिनीहरूले हो, यिनीहरूलाई पनि के छ भने यो जति पनि रमतेल के के जति छ नि यो जीबी राई, यिनीहरूलाई सबलाई अहिलेलाई 6 महिने मन्त्री बनाइदिए भइहाल्यो, पछि कहीँबाट कसैलाई खाली सिट खाली गराएर फेरि चाहिँ चुनाव गराए हुन्छ, या समानुपातिकवालालाई चाहिँ के छ भने खाली गराए हुन्छ, या कुनै रिजाइन गराएर चाहिँ चुनाव गराए हुन्छ। त्यो दिशामा जाला जस्तो छ। किनभने यो त सबै कुरा चाहिँ के छ भने यो एउटा सेल आउट भयो, लज्जा भन्ने चिजै छैन, लज्जा भन्ने चिजै छैन, नैतिकता त होइन, आफू कति अनैतिक रहेछन् भन्ने कुरा त my goodness, म त छक्क परेँ।
लाज भन्ने छैन, नैतिकता पनि, नैतिकता सिकाउन आएकाहरूलाई आफूलाई कसले सिकाउनु?
यिनीहरूलाई त कुनै पनि एउटा उनै छैन, त्यो लज्जाको जुन ग्रन्थि हुन्छ नि, सेन्स अफ सेम भन्छ नि, they don't have any sense of shame, they lost.
दुई तिहाईको शक्तिशाली सरकारका नैतिकता छैन भन्ने हो तपाईँको निष्कर्ष?
एक्ज्याक्टली त्यही देखियो नि त। अनैतिकताको योभन्दा ठुलो पराकाष्ठा के हुन्छ?
तर जनताले तिनीहरूलाई जिताए क्या नैतिकता तपाईँले नैतिक
अब जिताए, अब जनतालाई भ्रम पारियो, जनताको माइन्ड वास गरियो, जनतालाई चाहिँ के छ भने अल्गोरिजमको एउटा इको चेम्बरमा एउटा इकोसिस्टम क्रिएट गरियो, त्यसमा करोडौँ करोडौँ डलर चाहिँ के छ भने यो फन्डिङ आयो।
एउटा हुइम चल्यो होइन।
त्यो चाहिँ अल्गोरिजमको इको चेम्बर क्रिएट गर्नलाई, इकोसिस्टम क्रिएट गर्नलाई त्यो खर्च गरियो, मान्छेको माइन्ड वास भयो र त्यसको चाहिँ हो।
जस्तो अब अलिकति पार्लियामेन्टको कुरा जोडौँ। पार्लियामेन्ट सार्वभौम संसद, कुनै पनि प्रधानमन्त्री आजका मितिसम्म कुनै पनि प्रधानमन्त्रीले यसरी संसदको अवज्ञा गरेको इतिहास छैन। भलै खराब थिए होलान्, उनीहरूले भ्रष्टाचारै गरे होलान् होइन, जनताबाटै उनीहरू अहिले पराजित पनि हुन पुगे, तर यसरी अवज्ञा गर्ने अझ सम्मानित राष्ट्रपति,
होइन, उनीहरू एउटा अङ्ग्रेजीमा एउटा शब्द छ ब्याड, अर्को शब्द छ वर्स।
सम्मानित राष्ट्रपतिलाई पनि टेरेनन्
पुरानो पहिलाको चाहिँ खराब थिए, यिनीहरू चाहिँ के भने वर्स, महाखराब छन् यिनीहरूमा त त्यो अलिकति पनि त्यो सेन्स अफ सेम, नैतिकता भन्ने चिजै छैन र मिनिमम एउटा कन्स्टिट्युसनल डेकोरम पनि मानेको देखिएन।
भने उहाँले संसदको अवज्ञा गर्न पाउनुहुन्छ भने
संविधानको बारेमा सामान्य जानकारीको पनि अभाव देखियो। फेरि यस्ता भजन मण्डली क्रिएट गरिएको छ, जे
किन बोल्नु पर्यो रे क्या प्रधानमन्त्री?
गरे पनि जय जयकार गर्ने, जे जे गरे पनि स्तुतिगान गर्ने, के काम गरिरहनु भएको छ?
प्रधानमन्त्री किन बोल्नु पर्यो? काम गरिराख्नु भएको छ अरे, त्यसो भए संसद किन चाहियो?
काम गरेको के देखियो र? कुनै काम गरेको?
संसद किन चाहियो भने क्या त्यसो भए अब सांसदलाई किन तलब भत्ता खुवाउने, घरैबाट काम गर्न मिल्ने भए?
त्यसो भए संसद पनि चाहिएन, अब कुनै डेमोक्रेसी नै चाहिएन, एक्ज्याक्टली। राजनीतिक दल पनि किन चाहियो? अब सबै एकजना प्रधानमन्त्री, एको ब्रह्म द्वितीय नास्ति भने जस्तो एकजना प्रधानमन्त्री भए अरू केही पनि चाहिँदैन।
भने संसदको अवज्ञा गर्न पाउनुहुन्छ भन्नु त प्रधानमन्त्रीलाई त्यो अधिकार छ?
होइन, त्यो त क्लियर छ नि, पाउनुहुन्छ भन्ने कुनै तर्क हुन्छ र?
तर राजसभाले पाउँछ भन्नुहुन्छ नि त।
होइन, अब त्यो त अब त्यस्तो स्टुपिड कुराको म जवाब पनि दिन चाहन्न। संसदको अवमानना गर्न पाउने, अदालतको अवहेलना गर्न पाउने, त्यो त कुनै तर्क हो?
अवहेलना,
राष्ट्रपतिको अवहेलना गर्न पाउने, राष्ट्रपतिको अभिभाषण चलिरहेको छ, संसद छोडेर हिँडिदिने, पार्लियामेन्टमा जाँदै नजाने, पार्लियामेन्टलाई टोटल डिसरेस्पेक्ट गर्ने, अब त्यस्तो पनि कुनै तर्क हुन्छ?
जवाबै नदिने
त्यो त एउटा स्टुपिड मान्छेले एउटा चाहिँ सामान्य एउटा चाहिँ कमन सेन्स पनि नभएको, सामान्य एउटा नैतिक चेतना पनि नभएको, सामान्य एउटा मिनिमम क्रिटिकल एउटा चाहिँ सेन्स पनि नभएको व्यक्तिले त्यस्तो कुराले जस्टिफाई गर्न सक्ला। तर अलिकति पनि नैतिक चेतना भएको व्यक्ति, अलिकति पनि सेन्स अफ एउटा डेमोक्रेसीको बारेमा अलिकति पनि आस्था भएको व्यक्ति, तर यी मान्छेहरूलाई डेमोक्रेसीका प्रति कुनै यिनीहरूको निष्ठा छैन, यो संविधानका प्रति कुनै निष्ठा छैन, सिस्टमका प्रति कुनै निष्ठा छैन, इन्स्टिट्युसनका प्रति यिनीहरूलाई कुनै निष्ठा छैन। यो त एउटा चाहिँ अराजकहरूको एउटा चाहिँ विध्वंसकारी जमात मात्रै हो।
झुन्ड
यो यसमा कुनै एक्ज्याक्ट यिनीहरूसँग के छ र?
रासोपा भनेको
कुनै नैतिकता, कुनै सिद्धान्त, कुनै एउटा डिसिप्लिन, कुनै राजनीतिक अनुशासन केही पनि देखिएन नि।
राजनीतिक संस्कार।
यो त एउटा डिसमेन्टल एउटा चाहिँ इन्स्टिट्युसन बिल्डर होइन, इन्स्टिट्युसन चाहिँ
तर स्वर्णिम वाग्ले लिबरल डेमोक्रेटिक पार्टी हुँ भने नि त संसदबाटै।
स्वर्णिम वाग्लेको पनि चाहिँ के छ भने अब उनको काम अहिले स्तुति गायन बाहेक केही पनि छैन। उनको चाहिँ उनीसँग चाहिँ त्यो मैले कुनै नैतिक चेतना पनि देखिनँ। त्यो चरम अवसरवादिताको एउटा व्यक्ति नेपालमा एउटा स्वर्णिम वाग्ले पनि हो। आफ्नो पावरको लागि, सत्ताको लागि जहाँ पनि गीत गाउन सक्ने लिए र नेपाली कङ्ग्रेसमा उनको के लगानी थियो, के योगदान थियो?
काङ्ग्रेसमा लिन जति अवसर लिए, त्यसपछि अहिले रासोपा भएर काङ्ग्रेसलाई गाली।
आज चाहिँ नेपाली कङ्ग्रेसमा 3 जेनेरेसनदेखि 4 जेनेरेसनदेखि
आज रासोपामा गएर काङ्ग्रेस सराप्दैछ, योजना आयोगको अध्यक्ष भएर काङ्ग्रेसबाटै।
आउँदैछन्। एक्ज्याक्टली। त्यस कारण हिजो चाहिँ के छ भने स्तुति गायन गरे। अब यो चाहिँ के छ भने यो अवसरवादीहरूको कुनै धर्म हुँदैन, कुनै राष्ट्रियता हुँदैन।
ओके, हामी संवादको अन्तिम अन्तिमतिर छौँ अधिवक्ता।
अब अन्तिम गरौँ। अब
ओके, म अन्तिम अन्तिमतिर छु। जसरी मैले पृष्ठभूमिमै जोडेको थिएँ, प्रधानमन्त्री बालेन शाहले गणतन्त्र दिवसलाई समारोहलाई सम्बोधन नगर्ने विगतका हरेक प्रधानमन्त्रीले सम्बोधन गर्दै आउनु भएको छ। भलै यो व्यवस्थामा थुप्रै कमजोरीहरू छन्, सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्, तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ धेरैको बलिदानी, धेरैको त्याग, लामो सङ्घर्ष होइन, 10 वर्षीय जनयुद्धदेखि 62-63को जनआन्दोलन प्रसाद प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उहाँले जसरी अवज्ञा गरिरहनु भएको छ, उहाँ जान खोज्या चाहिँ कता हो भन्नुहोस् त? उहाँ के चाहनुहुन्छ?
होइन, यो चाहिँ एउटा
युट्युबमा चाहिँ शिरभन्दा माथि ज्ञानेन्द्र राजा भन्ने गीत भेटिन्छ।
होइन, यो चाहिँ के छ भने directionless prime minister, accidental prime minister. यो त एक्सिडेन्टमा भएको व्यक्ति हो। यिनीहरूलाई न यो संविधानप्रति निष्ठा छ, न लोकतन्त्रप्रति निष्ठा छ, न इन्स्टिट्युसनको कुनै मर्यादा थाहा छ। यिनीहरूमा चाहिँ सामान्य राजनीतिक साक्षरता पनि छैन, लोकतन्त्रको साक्षरता पनि छैन, संविधानको पनि एउटा मिनिमम लेभल अफ लिट्रेसी पनि छैन। त्यस कारण चाहिँ के छ भने अब यस्तो यी व्यक्तिहरू भनेको, यो पार्टी भनेको यो राष्ट्रको लागि हानिकारक तत्त्व हो।
कतिपयले राज संस्थाको बहस पनि चलायो नि त यसै बिचमा, सम्भावना छ?
अब होइन, अब यो यिनीहरूको खै म त त्यो सम्भावना देख्दिनँ, होइन, म त त्यो सम्भावना देख्दिनँ।
बालेन त्यो चाहन्छन्? सम्भावना त देखिँदैन, तर बालेन चाहन्छन् नि।
अब बालेन के चाहन्छन् I don't know, you better to ask him. मलाई लाग्छ प्रवृत्तिले अब के देखायो, उनी आफै पनि क्लियर छन् जस्तो मलाई लाग्दैन के चाहन्छन्।
उनका प्रवृत्तिले त्यही देखायो नि त।
एउटा कन्फ्युज
न पार्टी क्लियर छ न
व्यक्तिले के चाहन्छ के चाहँदैन भन्ने कुरा पनि एउटा भन्न गाह्रो छ, किनभने ऊ आफ्नो इन्ट्रेस्ट पनि डिफाइन गर्न सक्दैन, उसले आफ्नो गन्तव्य पनि डिफाइन गर्न सक्दैन, के कुरा उसको एम एन्ड अब्जेक्टिभ के हो त्यो पनि डिफाइन गर्न सक्दैन, ऊ आफ्नो अवधारणालाई आर्टिकुलेट पनि गर्न सक्दैन। संसदमा नजाने भने के हो? अब चुनावको बेलामा 15-20 मिनट समय बोले, केही एउटा चाहिँ के छ भने सिनेमामा चाहिँ हिरो र हिरोनीले त्यो डायलग रटेर आए जस्तो स्क्रिप्टमा चाहिँ लेखेको स्क्रिप्टेड कुराहरू बोले।
देशभर 28 मिनट।
अब पार्लियामेन्टमा त धेरै प्रश्नहरू उठ्छन्,
प्रत्येक प्रश्नको जवाब दिनु पर्यो।
अब त्यो दिन सक्ने त्यो इन्टेलेक्चुअल क्यापासिटी हुनु पर्यो, त्यो कोहेरेन्स हुनु पर्यो, त्यो धैर्य हुनु पर्यो। त्यो चाहिँ नभएपछि चाहिँ के छ त्यो confidence level is very poor.
Okay, जाँदा जाँदै भारत भ्रमणलाई कसरी लिनुभयो रवि लामिछानेको?
अब भारत भ्रमणको पनि मैले केही कुरो बुझ्न सकेको छैन। अब प्राइम मिनिस्टरलाई बोलाएको भनियो, अब होइन, तर अब चाहिँ रवि लामिछानेले कुनै अफिसियल भिजिट इन्भिटेसन छ कि छैन त्यो कुरा पनि छैन।
बालेनले त वास्तै गरेनन्
अब के एजेन्डामा जान लागेको, आफ्नै एउटा इनिसिएसनमा जान लागेको होला। अब भारतमा जानलाई कुनै भिसा पास भुसा केही चाहिँदैन, जो जतिखेर गए पनि हुन्छ।
जतिखेर गयो भयो।
त्यस कारण चाहिँ के छ भने अब त्यो कुनै अहिलेसम्म अब हाई लेभल कुनै मिटिङ हुने कुरा चाहिँ कुनै पब्लिक नोटिसमा आएको छैन। अब पब्लिक नोटिसमा त्यो कुरा आएछ भने त्यसको इम्प्लिकेसन्सको बारेमा छलफल गरौँला। तर अहिले त उहाँको चाहिँ अब यो नितान्त व्यक्तिगत जस्तो सुनिन्छ, अफिसियल पनि इन्भिटेसन छ कि छैन I am not sure.
ओके Okay, निकै महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो र निकै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you so much.